अब फुलसुल देखाएर नि म चाहिँ फेरि रनिङ हान्दै हिँड्न पर्यो। भर्खर मेरो 14 सब्सक्राइबर थियो, अहिले करिब करिब 90देखि 100 सब्सक्राइबर हुन लागिसकेको छ साथीहरू। मलाई त खुब धसाइ छन् काममा।
बाह्र।
सानसानो कस्तो खाइन्थ्यो यो चाहिँ, अलि ठुलो भएपछि बुढा टोक्दै यहाँ म चाहिँ बेलुका बेलुका रनिङ हान्छु अचल। भुँडी लागेकै स्ट्यामिना घट्यो। केटाकेटीले चलाउने जात होइन नि त युट्युब, होइन मम्मी? होइन मम्मी, केटाकेटीले युट्युब कहाँ चलाउन सक्छन् होइन?
अँ, त्यही त।
खासमा भन्नुपर्दा म चाहिँ युट्युबमा भिडियो हाल्न जान लाग्छ युट्युबमा। खसो यसलाई साष्टाङ्ग दण्ड प्रणाम। धेरै दिनपछि आउनु भएको रहेछ कुरो। कस्तो नदिएको रे यार। के सन्चै आरामै हुनुहुन्छ हजुर? सन्चै आरामै? ल ठिक छ। यति दिन कहाँ हराउनु भयो त? हाइटपा नदेखिने कहाँ गइट्यौ र? ए किन न।
Not bad, not bad.
Hello guys, welcome back to my YouTube channel Shiva Sunar vlog. New day new भिडियोको साथमा म फेरि पनि उपस्थित भइसकेको साथीहरू।
रोज आते हैं इस उम्मीद पे आज जीतेंगे, कल जीतेंगे, परसों जीतेंगे, रोज हारते हैं।
भर्खर चाहिँ बिहानको 7 पनि बजेको छैन, भर्खर चाहिँ 6:30 समथिङ समथिङ त्यस्तै भए। मौसम त यी 5 दिन भयो यही हो साथीहरू, अरू देख्न पाइन्न, घाम देख्न पाइन्न, यस्तै यस्तै छ। मम्मी चाहिँ यहाँ गोबर सत्तर गर्दै हुनुहुन्छ। अब त्यसपछि भैँसी दुनी, एउटा पान्डुरे त्यहाँ बसेछ, ऊ त्यहाँ ले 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 मलाई दिजु खाना दिनु भन्छ अहिले। हे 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 अब यता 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 गयो क्यामेरा, यता गयो क्यामेरा भयो भन्नु दे। हाम्रो दिदीलाई फेरि क्यामेरामा आउनु मन लाग्दैन अरे क्या, त्यस्तो खाले लाट लाउँछ अरे क्या टिकटकमा त ली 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 ला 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 टिङ्गी छक्नी टिङ्गी छक्नी टिङ्गी
क्यामेरामा आउनु मन लाग्दैन अरे क्या, त्यस्तो खाले लात लाउँछ अरे क्या टिकटकमा त ली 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 ला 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 टिङ्गी छक्नी टिङ्गी छक्नी टिङ्गी
गर्छन् कि युट्युब भनेपछि डर लाग्छ अरे। हुन त केटाकेटीले चलाउने जात होइन नि त युट्युब, होइन मम्मी? होइन मम्मी, केटाकेटीले युट्युब कहाँ चलाउन सक्छन् होइन?
अँ, त्यही त नि।
बंद करो हाथ जोड़ के मैं।
पानी आउला आउला गरे आज नि, आज घाँस काट्न नजाइ होला जस्तो छ नि मम्मी।
अँ, चाँडो गरेर जाने होइन के रे?
हजुर यस्तो छ घरमा। कान्छो छोरालाई फेरि मस्त छ उहाँ, सुतेछ केही भन्दैनन्। मलाई चाहिँ बिहानै उठ्ने आगो फुक्ने गरे, त्यसपछि अब के के बनाउने हो यहाँ कराईमा नास्ता बनाइ गरेर मलाई चाहिँ ऊ कान्छा छोरालाई ऊ यिनलाई तिमीलाई यो मम्मीलाई त तिमीलाई कान्छा छोरालाई उठाउने होइन तिमीले,
उठा हुन्छ के रे?
मैले भनेको मान्नु पऱ्यो नि। मलाई त खुब धसाइ छन् काममा,
बाह्र धसाइ छैन। के लक्षण?
धसाउनु भयो मम्मीले, हो कि नै भन्नुहोस् ल।
के धसाइ छु मैले? त्यो एक घाँस काट्नु त म जान्छु, तैँले भान्सा गर्छ। आगो पका।
मजाक छ भाइ मजाक, काम त गर्नु परेन होइन साथीहरू, काम त गर्नु पऱ्यो नि,
मैं तो तेरे को हरामी समझता था, तू तो राम निकला रे, देव मानुस निकला रे।
रमाइलो पनि गर्नु पऱ्यो होइन। बाहिर निकाल होला, निकाल बाहिर, जरू छ पाण्डु रे।
त्यसलाई छोप
ओइ ओइ
इन्का दिनको इन्का गराउनु पर्दैन र।
ल बाख्रा साख्रा सारी एउटा फेरि ऊ
कहिले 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 पाउँछ र?
ल साथीहरू, अब फेरि आजको दिन पनि फेरि घाँस काट्न हिँडियो।
अच्छा, ठीक है।
मौसम चाहिँ यस्तै गरेछ, 3-4 आज त 5 दिन हुन्छ कि के हो। कता काटौँ मम्मी? कता काटौँ? आज चाहिँ बारीतिर घाँस काट्न पर्यो भनेर। ल हेरौँ साथीहरू, यो चाहिँ गाईफुल, गाईको ए गाईफुल अरे के भन्छ यसलाई, के भन्छ गुएबेरी, गुएबेरी भन्छ यसलाई चाहिँ। म चाहिँ अब घाँस काट्न आएँ, यहीँ रहेछ त, यही रोल काटिदिनु पर्यो आजलाई, रोल काट्नु पर्यो साथीहरू। यस्तो छ त नि। ल कुरो झ्याम झ्याम लौरोले हान्ने गरे, झार्ने गरे अनि काट्ने गरे, नत्र कुरो लाग्छ भन्नुहुन्छ मम्मीले। तलतिर बाबाले फेरि काट्नु भएको रहेछ। ऐसी उसकी आँखें थोड़ी सुरमई है, मुस्कुराए या मेरी रखना भी चाहे चखना भी चाहूं, हाय रब्बा रब्बा मेरे रब्बा रब्बा, तुझे एक झलक तू दिखा, रब्बा रब्बा मेरे रब्बा रब्बा, बदले मेले मेरी जान।
दिमाग खराब हो जाएगा। मैं माँ अम्मा बहन पे आ जाऊंगा, मैं इनकी अम्मा बहन पे आ जाऊंगा।
थोड़ी सी कहूँ क्या कहूँ। सानो सानो कस्तो खाइन्थ्यो यो चाहिँ, अलि ठुलो भएपछि। यहाँ कबेल रहेछ भित्र। यो चाहिँ मकै त्यो मकै हुने टाका चाहिँ यहाँ पानीले यस्तो सलाकचुलुत पारिदिएर कोदो रोप्न नि पाइएन। हेर्नुहोस् पुरै झारै झार सिल्टुङ छ, यस्तो छ। यो रुखबाट एकचोटि हाम्रो मम्मी यहाँ आउनुभएको थियो खसेर, यहाँबाट ड्याममा खसेको यहाँ तलतिर
देखा आपने लापरवाही का नतीजा है।
ढार बजार रहेछ त्यो बेला। यो फोर्स काटिसक्नु भएको रहेछ बाबाले। हाम्रो चाहिँ यहाँ पाँचवटा छ बारी, तर के गर्नु सबैमा एउटामा मात्र कोदो रोपेको छ, अरूमा त सबै मकै ढलेर कोदो रोप्नै नसकिनु भएको थियो। माथितिर रोपेको छ के अरे, त्यही छ साथीहरू, अरू त केही छैन। यी यहाँ स्वस्थ भयो। थोरी थोरी कत्थै सी उसकी आँखें थोरी सुरमे।
बेटा तुमसे ना हो पाएगा, हमें तुम्हारे लक्षण बिल्कुल ठीक नहीं लग रहा है, तुमसे ना हो पाएगा।
ओभरअल भ्यू चाहिँ वरिपरि यस्तो छ हाम्रो। अब म चाहिँ अब यहीँ काट्न पऱ्यो, कोदो जस्तो नि देख्छु, अब पन्छै पन्छै काट्न पऱ्यो। कोदो सोदो छ भने यस्तो झोलातिर हालेर म फेरि सधैँ झोला सोला फेरि बोकिराख्छु क्या, यहाँभित्र कागज सागज हाल्न हुन्छ नि त। यहाँ पानी यहाँ 4-5 दिन भइसक्यो, फेरि यहाँ पानी नआउनु थालेको भन्दा पानी आउला आउला जस्तो गरेको, धारामा पानी नआएको त। यस्तो छ यी मौसम चाहिँ। साथीहरू म चाहिँ बल्ल भारीसारी पुगेसम्मलाई एउटा मुठा यहाँ छ, एउटा मुठा यहाँ बनाउँदैछु, एउटा मुठा त्यहाँ छ। आज चाहिँ के हो, राम्रो राम्रो देखिएन र मौसम हो। मौसममा यस्तो केही चेन्ज भए जस्तो लागेन र हजुरहरूलाई। ल हेरौँ त टक्क हाम्रो चाहिँ कोदो सोदो पुरा कोदो छ साथीहरू, पुरा मृगल खाइदिएछ यो साइडतिर। फेरि मम्मीले काटिसक्नु भएको कोदो चाहिँ। ल साथीहरू हेरौँ ल, आज ल घाम लाहा घाम, सूर्यदेव आज चाहिँ आउनु भएको ऊ सूर्यदेव टक्क लाग्नु भयो। सूर्यदेवलाई अब यति दिनपछि आउनुभयो, एउटा प्रणाम त गर्नु पर्यो होइन। ल एकचोटि साष्टाङ्ग दण्ड प्रणाम गरिदिउँ है त। ल सूर्यदेव तपाईँलाई साष्टाङ्ग दण्ड प्रणाम।
Thanks. Love you.
यति दिनपछि आउनु भएको रहेछ, गोरो गोरो हुनुभएको रहेछ, दारी सारी काटेर आउनु भयो होला होइन, त्यही भएर नि हुनसक्छ। हेरौँ त ल सूर्यदेवलाई साष्टाङ्ग दण्ड प्रणाम, दण्ड प्रणाम, फेरि दण्ड प्रणाम होला, फेरि साष्टाङ्ग दण्ड प्रणाम। यति दिनपछि आउनुभयो, गोरो गोरो हुनुभएको रहेछ, दारी सारी काटेर होला के हो कुराकानी भन्नुहोस् त,
क्या बोला तूने?
भन्नुहोस् त। लास्टमा आफूलाई भन् जस्तै हुन्छ त। हामीले त कोदो सोदो सबै खाइदियो के मृगले। साथीहरू तल घर भएको बेफाइदा त्यही हो, ए घर तल भएको बेफाइदा। ल हेरौँ, ल हेरौँ, कोदो सोदो सबै खाइदियो बा। बाख्राले त खाइदिन्न, बाख्रा त यहाँसम्म आउन्न, बाघले पनि खान्न, मृगले कोदो सोदो सबै लब्रक लुब्रुक पारिदियो। यी कोदो सोदो यता त काट्नु रहेछ कि के हो? यी के को काट्ने? यी छैन, यी नकाटेको कोदो यस्तो छ, यी सबै खाइदियो रे। यी छ त, यी केही छैन, यी यस्तरी काटे चाहिँ गरेर खानु रहेछ त कोदो पनि मृगले त है। नल त राम्रो भयो यो साइडमा पनि अहिले त, पहिला खासै हुन्थेन क्या, किचिरा किचिरा हुन्थ्यो, अहिले यस्तरी लुके पनि गरेर लुके पनि कोही भेट्दैन
वाह क्या एक्टिंग कर रहा है।
त यहाँ त। ल हाम्रो कोदो चाहिँ यस्तो छ ऊ, साष्टाङ्ग दण्ड प्रणाम गर्नुपर्ने सूर्यजी आज आउनुभयो। ओ my God, oh my God. Om नमः सूर्यदेवाय, सूर्यदेवाय वासुदेवाय नमः, सूर्यदेवाय नमः। नमस्कार। के सन्चै आरामै हुनुहुन्छ हजुर? सन्चै आरामै? ल ठिक छ। यति दिन कहाँ हराउनु भयो? कहाँ जानुभएको? ससुराली? ए ससुराली गएको? ल ठिक छ। ल ससुराली चाहिँ ठिकै होला नि? ए ल ल ल ल ल फेरि भेटौँ ल है त। ल जय नेपाल।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग की वजह से।
त्यस्तो छ साथीहरू, हल्का हल्का गफसफ नै हान्नुपर्छ कि नत्र भने कहाँ भिडियो रमाइलो हुन्छ होइन त। गफसफ नहान्ने, मैले यो गरेँ, मैले त्यो गरेँ, हेरौँ साथी हो गर भने त कसले कहाँ भिडियो रमाइलो हुन्छ त होइन। I am inspired by Anil Sunar. Anil सुनारको fan हो नि त म फेरि त्योभन्दा धेरै फेरि डेन्जर, फेरि एमआरबी र सुरक्षाको फ्यान हो। बेबोको नि लास्ट डेन्जर ठुलो फ्यान हो, डेन्जर ठुलो मजा एमआरबीको सबभन्दा धेरै। ड्रोन सत हानिदियो भने त आमामा मुटु चुडालेर स्वाट्ट फ्याँके जस्तो हुन्छ। ड्रोन सट हेर्दाखेरि त आहा स्वर्ग त्यही हो त भन्ने जस्तो
हाय हाय, इतना सुकून।
क्या। कोदो चाहिँ कस्तो धान लह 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 त बाहा, नल मात्र के भन्नु, सबै मृगले खाइदिन्छ। अब हामीले के खाने होला त साथीहरू। अब यसलाई चाहिँ मैले गडाङ गुडुङ बाँध्छु र लडाङ लुडुङ बाँध्छु र अनि फेरि भारी सारी बनाएर घरतिर जानु पऱ्यो, उतै खाना साना खानु पऱ्यो। कति बजे कुन टाइम पनि देखिन्न यार यस्तो भिडियो गरेको बेला त। ल साथीहरू घरतिर गएर भेटौँला है त, अरू त कहाँ गएर भेट्ने, ल घर गएर भेटौँला। र एउटा कुरा भन्न मैले छुट्याएको छु क्या साथीहरू, म चाहिँ युट्युबमा करिब करिब मेरो 3, 4, 5 महिनै भयो होला मेरो युट्युब खोलेको चाहिँ, तर म रेगुलर रूपमा एक्टिभ भएको चाहिँ करिब करिब 2 देखि 3 महिना हुनसक्छ। र त्योभन्दा पनि फेसबुकमा म रिभिल भएको, म फेसबुकमा पनि आएको चाहिँ मेरो धेरै भएन, एक हप्ता जति भयो होला। त्यति सानो समयमा पनि मेरो 14 सब्सक्राइबर थियो, अहिले करिब करिब 90देखि 100 सब्सक्राइबर हुन लागिसकेको छ साथीहरू।
Oh my God! Wow!
यति सानो समयमा पनि यति धेरै माया दिनुभएको छ, एकदमै आभारी छु है हजुरप्रति चाहिँ। हजुरहरूप्रति यस्तै आभारका शब्दहरू म तपाईँहरूलाई भन्न चाहे।
र यस्तै माया गरिराख्नु होला। यस्तै यस्तै भिडियो म अन्य अन्य भिडियो पनि लिएर आउनेछु। च्यालेन्जका भिडियोहरू चाहिँ मसँग एकदम कन्सेप्ट मेरो भिजन चाहिँ छ, म यस्तो च्यालेन्ज खाले भिडियो ल्याउँछु। च्यालेन्ज खाले पनि यस्तो ल्याउँछु कि अरूले नगरे जस्तो। हुन त अरूहरूले पनि गर्नुभएको, तर अरूले गरेको त्यो भिडियो पनि डिफिकल्ट रूपमा म ल्याउनेछु।
नहीं, झूठ बोल रहा है।
च्यालेन्ज भिडियो चाहिँ अहिले चाहिँ आउँदैन, अलि पछि चाहिँ म अलि कन्फिडेन्ट राम्रो गर्न सक्यो भने म एकदम च्यालेन्ज भिडियो यस्तो दामी दामी ल्याउँछु। मेरो भिजन चाहिँ मेरो दिमागमा छ, म यस्तो गर्छु भनेर त्यो भिडियो पनि आउनेवाला छ। त्यसैले रेगुलर हेर्न नछुटाउनु होला है त साथीहरू। ल साथीहरू, म चाहिँ अब ल्यामलुम घाँस बाँध्ने है त। ए लाने होइन लाने ए कालो हुन्छ।
लगाइदिन्छु क्या माथिपट्टि। अहिले धोए हुन्छ नि,
ए जान्न
यहाँ लगाइदिन्छु क्या।
लाने होइन काजल त के लाने तिमीले? मलाई के ल साथीहरू, कति दिनपछि बल्ल आज घामको मुख देख्न पाइयो। यी हाम्रो पारा चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ आएर बसेपछि सरले अलिक तल त मैले अघि उफ्रेको उफ्रे थियो। हामी चाहिँ अब खानासाना खाएर अब चाहिँ म केही पनि गर्न लागेन साथीहरू। अब चाहिँ म यसो भिडियो सिडियो हालिदिनु पर्यो भनेर युट्युबमा वाइफाईतिर जानु पर्यो भनेको। के भन्ने त, ए म चाहिँ यहाँ यता जान पर्ने काम भयो साथीहरू। बल्ल आज घाम लागेको मस्त आनन्द। ओ my God, नुहाइ धुवाइ गरेर म चाहिँ खासमा भन्नुपर्दा म चाहिँ युट्युबमा भिडियो हाल्न जान लाग्छ। युट्युबमा हाम्रो घर वाइफाई छैन नि त, डाटाबाट हाल्ने भने उयो फेरि पुग्दैन। यो मौसम चाहिँ यस्तो दामी गरे। त्यो चाहिँ मैदान भयो हाम्रो मैदान यतातिर डाँसीकोट, यता अर्लाङकोट, हाम्रो मावलातिर को को छन् चौरतिर। मेरो साथी हिमाल कता गयो? हिमाल दुईजना मात्र छौँ हामी गाउँमा। हेर्नुहोस् साथीहरू, अरू कोही छैनन्। भाइहरू चाहिँ आज स्कुल गएछन्, हिजो शनिबार थियो। ओ घामसाम लाग्छ आज चाहिँ, घामै लाग्यो घमाइलो, मनै भयो रमाइलो। पिपल हेरौँ साथीहरू, पिपल यो चाहिँ को कोलाई मिस हुन्छ कुन्नी। यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो काभ्रेको साथीहरूलाई चाहिँ पहिला पहिलाको दिनहरू याद आउँछ, बल्ल आउँछ होला सायद। हेर्नु भएको छ भने को कोले हेर्नु भएको कुन्नी। ल हेर मौसम चाहिँ यस्तो टाइम गरिरह आज चाहिँ मन खुस भयो क्या, खुस दिल खुस हुआ ब्याम्बो। बुढा दगुर्दै यहाँ म चाहिँ बेलुका बेलुका रनिङ हान्छु अचल। यहाँ भुँडी लाग्यो कि स्ट्यामिना घट्यो, भुँडी सुरी लाग्यो, अल्छी लाग्यो, त्यही भएर अल्छी लाग्ने हुन्छ। त्यो भएर अचल चाहिँ 2-4 दिन भयो म दगुर्न थालेको। म चाहिँ दगुर्दा दगुर्दै यो ठाउँमा आएँ। स्वर्ग हेर्ने साथीहरू, यो स्वर्ग हेरौँ है त।
नहीं।
यो चाहिँ हाम्रो काभ्रे र काभ्रे यता पऱ्यो किन होइन, गब्दीघाट यता पऱ्यो। काभ्रे गब्दीघाट जोड्ने बाटो हो यो चाहिँ। पहिला चाहिँ ऊ त्यहाँ त्यो एरियासम्म आएको थियो भने अहिले चाहिँ बाटो यहाँ पुरा भइसकेको छ, जोडिसकेको छ। त्यही भएर यहाँ फेरि यहाँ छेउछेउमा यहाँ स्कुल मुनितिर यहाँ छेउछेउमा यहाँ चाहिँ नाइस अङ्कलले, उफ कस्तो घाम भयो यार, बोल्न पनि नसकिने। नाइस अङ्कलले यहाँ छेउछेउमा यहाँ फुलहरू रोप्नु भएको, त्यही देखाइदिउँ भनेर। ल हेरौँ है त साथीहरू, अब फुल हेर्दै हेर्दै जाऊँ कहाँसम्म कहाँसम्म रहेछ यो फुल। पानी त्यस्तै टल्किया। यो चाहिँ हाम्रो मनिया पर्यो, मनेवा। यो चाहिँ हाम्रो हाइड्रो पावर कहाँ गयो? हाइड्रो पावर देखिन्न त, हाइड्रो पावर नदेखिने कहाँ गयो त्यो? ए
गजब बेइज्जती है।
किन नदेखिने हाइड्रो पावर? अलि क्यामेरा जुम गराउनु राम्रो निकाल्दैन क्या, मोबाइल फेरि उहिलेको हो नि त, त्यही भएर केही छैन। ल हेर्दै हेर्दै जाऊँ है साथीहरू, कहाँ कहाँ कहाँसम्म रहेछ है यो। पहिला अस्ति नै हामी यहाँ आएको थियौँ, हामी यहाँ को को आएको थियौँ कुन्नि, सुमन महरू यहाँ मिलेर आएको थियौँ। त्यही बेला चाहिँ यो फुलेको थिएन, धुपी सल्लाह रहेछ यो। अङ्कलले के के रोप्नु भएको यहाँ काप्रा साप्रा नि रहेछ, काप्रा साप्रा नि सुकिसक्यो। यसरी कि यस्तै रोपेको कि के हो थाहा भएन। म चाहिँ उहाँ छेउसम्म पुगौँ है, को को हुनुहुँदो रहेछ। गब्देघाटतिर नआएको पनि धेरै भयो, दाइहरू जानुभयो क्या, त्यही भएर गब्देघाटतिर नआउन पाइएको छैन साथीहरू। ल हेरौँ है त कहाँसम्म यो चाहिँ हाम्रो बाटो भयो, कहाँसम्म रहेछ है। छेउछेउमा रोपेको छ क्या यो। फेरि अङ्कलले चाहिँ एकदम राम्रो काम गर्नुभएको छ। यो भिडियो हेर्नु भएको भने अङ्कललाई एक लाइक है त साथीहरू।
Thanks. Love you.
तर अङ्कललाई थाहा छैन होला मैले भिडियो बनाउँछु भन्ने। कति राम्रो राम्रो क्या फुल पनि। ओ my God, तिहारमा नटिपेको रहेछ क्या यहाँ, तिहारमा पनि नटिप्नु भएको रहेछ। यस्तरी यहाँ भाँचिएको कि भाँचेको भए यहाँ कसैले नभाँच्नु होला है, मैले त्यही भन्न चाहेँ। अङ्कलले यति मिहिनेत गरेर यहाँ फुल रोप्नु भयो, को को आउने भाँच्ने गऱ्यो भने त हुन्न नि त, फेरि यहाँ खत्तम हुन्छ। यस्तो दामी दामी, ओ my God, फुलहरू चाहिँ दामी दामी रोप्नु भएको रहेछ कि। यो माथिको यो एरियामातिर जानेतिर नि रोप्नु भएको रहेछ। कहाँसम्म रोप्नु भएको छ हेर्दै जाऊँ है। ल है साथीहरू, तपाईँ पनि हेर्नुहोस् है, नजानुहोस् है कतै पनि, छेउसम्म पुगेर आउनुपर्छ हामी मिलेर। त्यस्तो बिचैमा घात गर्न भएन नि त होइन साथीहरू। टक्क तपाईँहरूले लास्टसम्म हेरिदिनुहोस्, मलाई खुसी लाग्ने छ। हेर्दै जाऊँ है त कहाँसम्म रहेछ। अस्ति नै आउँदाखेरि त यहाँ फुलै थिएन क्या, अचेल त्यस्तो दामी भएर रहेछ। अझै म अलि ढिला आएँ कि जस्तो नि लाग्यो। ओ my God, यता त झन् दामी दामी भएर रहेछ। यो कलरै कस्तो दामी छ यो फुलको त, आम्मामा क्या दामी कलर छ यार यो फुलको त। ल हेरौँ हेरौँ साथीहरू, मेरो ड्रोन सर यही हो, एमआरबीको अर्कै हुन्छ के अरे, एमआरबीको भन्दा नि माथिको ड्रोन सट हो यो। फेरि सजिलै अहिले पाउनु नि त साथीहरू यो ड्रोन सट, मैले फेरि कहाँ कहाँबाट मगाएको। ल हेरौँ, ल हेरौँ साथीहरू, ल हेरौँ। कुनामा पनि है चाहिँ फुलहरू रोपेको। अङ्कल कता जानुभएको नि, यसो बोलाउन पाएन पनि हो, तर मैले बोलाइनँ है त, मलाई चाहिँ लाज लाग्छ क्या। किन लाज लाग्छ भन्दाखेरि अचेल अलि कन्फिडेन्स छैन क्या मसँग, अझै कन्फिडेन्स छैन यो भिडियो बनाउनमा, त्यही भएर बरु एक्लै एक्लै बनाइदियो भने ठिक हुन्छ। अङ्कल के गर्नु बाहा? ल हेरौँ है साथीहरू, हेर्दै जाउँ है त। ए टुप्पैसम्म आइसक्यो रोपेको त यो फेरि। यहाँ कुनामा नि रहेछ यस्तो। ल हेर, ल हेर, भिडियो 5-6 मिनटको हुन लागिसक्यो, अझै सकिन्न त यो त। के हो, दगुर्नुपर्छ क्या, रनिङ रनिङ हानिदिउँ क्या र। त्यहाँ चल्तिर चाहिँ सुन्तला छ, त्यो चाहिँ गब्देघार एरियामा आइसकेँ
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
म चाहिँ, गब्देघारमा आइसकेँ। यहाँ पनि रहेछ क्या छेउछेउमा। ओहो कति होइछ र यहाँ त रोपेको। आमामै आमामै, यहाँको पाटा साटा चाहिँ बाटोले खाइदिइसकेछ, को कसलाई थाहा छैन कुन्नी, थाहा नभएर जानकारी गराएँ मैले चाहिँ। ल यहाँभन्दा उता चाहिँ रहन्छ है।
Not bad, not bad.
यो चाहिँ हाम्रो ज्ञानु आन्टीहरूको घर भयो। तलतिर चाहिँ तलतिर घर छ, मास्तिर घर छ। म चाहिँ अब धेरै नबसौँ क्यारे, अब म चाहिँ फर्किन्छु। कोही छैनन् किन बस्ने हो र, साथीहरू भए त बस्नुहुन्थ्यो कि। यहाँ एक्लै आएको छु म फेरि यो भिडियोको लागि रनिङ गर्दै रनिङ गर्दै
यो भिडियोको लागि रनिङ गर्दै रनिङ गर्दै।
अलिअलि अलिअलि डेडिकेसन त देखाउनु पऱ्यो नि त होइन भिडियोको लागि त। ल हेर्नु न त्यहाँ के हो यो, पुरा बडी रहेछ कि त्यहाँ फेरि। को त्यहाँ मुसु मुसु हाँस्छ नि त। ल यही हो साथीहरू, यही हो फुलहरू। साथीहरू अब फुलसुल देखाएर नि म चाहिँ फेरि रनिङ हान्दै हिँड्न पर्यो। भर्खर फेरि झ्याउ लाग्न थाल्ला, झ्याउभन्दा नि तातो गइसक्यो क्या। या रनिङ हान्न पऱ्यो नि फेरि यहाँ स्ट्यामिना। घाम पनि गइसक्यो, भर्खर झन् रनिङ हान्न मजा हुन्छ। या यहाँ यो बाटो बनाउनु भएको क्या, यहाँ पहिला त गहिरा बाटो थियो बाटो, यहाँबाट थियो के बाटो, अहिले त्यहाँबाट मिल्दैन, त्यही भएर यताबाट गराउनु भएको पुसैले चाहिँ। म चाहिँ अब रनिङ गर्दै जानु पर्यो, घर गएर फेरि पानी लाउने हो। आज बिहान पानी आएन साथीहरू, यस्तै छ यहाँ गएर जिन्दगी। ओइ के हो तर्साउँछ त। ल हेरौँ साथीहरू, यो चाहिँ हाम्रो आकाश भयो टक्क। वरिपरिको ओभरअल भ्यू चाहिँ यस्तो छ, ओभरअल भ्यू चाहिँ यस्तो छ। ओभरअल गरेको मैले फेरि ओभरअल म चाहिँ एकैछिन देखाइदिन्छु भनेर। ऊ त्यो चाहिँ हाम्रो कमल अङ्कलको गोठ भयो। टक्क मौसम पनि शीतल शीतल गरेछ साथीहरू। अब फुलसुल देखाएर नि म चाहिँ फेरि रनिङ हान्दै हिँड्न पर्यो। भर्खर फेरि झ्याउ लाग्न थाल्ला, झ्याउभन्दा नि तातो गइसक्यो क्या। या रनिङ हान्न पऱ्यो नि फेरि यहाँ स्ट्यामिना। घाम पनि गइसक्यो, भर्खर झन् रनिङ हान्न मजा हुन्छ। या यहाँ यो बाटो बनाउनु भएको क्या, यहाँ पहिला त गहिरा बाटो थियो बाटो, यहाँबाट थियो के बाटो, अहिले त्यहाँबाट मिल्दैन, त्यही भएर यताबाट गराउनु भएको पुसैले चाहिँ। म चाहिँ अब रनिङ गर्दै जानु पर्यो, घर गएर फेरि पानी लाउने हो। आज बिहान पानी आएन साथीहरू, यस्तै छ यहाँ गएर जिन्दगी। ओइ के हो तर्साउँछ त। ल साथीहरू, म चाहिँ एक चिज देखाइदिनलाई यहाँ रोकिएँ। यो चाहिँ यो के अरे अडरको दाल भन्छन् यसलाई चाहिँ। फुपूले चाहिँ यो छेउछेउमा पुरा रोप्नु भएको थियो पहिला, अहिले त कुन्नी किन काट्नु भएछ। यो चाहिँ अडरको दाल हो, यसको पाप्रा पाप्रा लागेको थियो अस्ति नै चाहिँ, अहिले रहन्छ क्या। एउटा दुइटा देखाइदिउँ भनेको हजुरहरूलाई। तर यो टिप्न चाहिँ यस्तो एकदम झ्याउ हुँदो रहेछ कि, सानो सानो गेरा हुँदो रहेछ यसको। यस्तो पापडा पनि साह्रो हुँदो रहेछ क्या सानो सानो भएर। तर यो खाँदा चाहिँ यस्तो मिठो हुँदो रहेछ यसको दाल। फुपूले यहाँ छेउमा आऊ टिपेर लग भन्नुभएको थियो र एक दिन टिपेको भेटिन्न त देखाइदिउँ भनेको त। पापडा सापडा रहेछ त्यही। यसको यत्रो सानो सानो हुन्छ क्या पापडा, पापडा हो कि के भन्छ, पापडा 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 हो कि के भन्छ, सानो सानो हुन्छ यसको चाहिँ गेरा पनि सानो सानो हुँदो रहेछ दानाहरू। मिठो चाहिँ मिठो हुन्छ कि यो। मैले चाहिँ खाएको छु अस्ति नै। यहाँ चाहिँ गाउँघरतिर केराको हाल यस्तै हो, ढलाइदिन्छ, के के गर्छ, चोकी हाल्ने राख्ने त्यस्तो राख्नु भएर चाहिँ यो कुटे सिमल भयो। यो चाहिँ के हो यो, त्यो के भन्छ कि यसलाई नामै आएन र। अरू के के छ र यहाँ?
के देखाइदिउँ, यी कोदो यस्तै छ फुपूहरूको। यतातिर नि मृग आउँछ होला, मृग किन नआओस्। हाम्रो चाहिँ सेनेरीका ओभरअल भ्यू चाहिँ यस्तो छ। हाम्रो यो खरबाङ एरिया भयो, यो चाहिँ बोर्डर, यो एरिया यो बोर्डर। पहिला पहिला यहाँ चिरबोट बजेको घर हुने बेला हामीले यहाँ हया बारी बारीमा सुन्तला चोरिदिने। यहाँ पहिला त यहाँ पनि बाटो थिएन, यहाँ पाटा थियो के अरे, त्यसै हामीले चोरिदिने क्या। बजैले ऊ उहाँबाट हेर्नुहुन्थ्यो, हामी ऊ त्यहाँ पारी स्कुलबाट, त्यहाँ थियो स्कुल, त्यहाँबाट आउँदाखेरि सुन्तला चोर्न पाइन्छ कि भनेर पाटामा हेर्दै आउने, बजैले फेरि हामीलाई यहाँबाट हेर्नुहुन्थ्यो क्या। त्यस्तो त्यस्तो भएको छ हाम्रो चाहिँ ऊ बेलाका दिनमा।
और वो जो लाल वाला बटन है उसमें भूकंप लेके आओ या फिर भूचाल, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।